मैले सरकारलाई विश्वासको मत दिएर गल्ती गर्यो भनेकै छैन, पदाधिकारी बैठकमा शेखरको स्पष्टीकरण। ओलीले यादवसँग पोखे असन्तुष्टि, राष्ट्रपतिमा उम्मेदवारी दिने काङ्ग्रेस पदाधिकारी बैठकको निर्णय। उपसभामुखमा इन्दिरा राणाले राजसभाबाट दिइन् राजीनामा। बागमती प्रदेश दिएर मन्त्रालयको जिम्मेवारी सम्हाल्दै मुख्यमन्त्री जमकटेल। रासोपाले आउँदो जेठसम्ममा देशभर संगठन विस्तार गर्ने तयारी। गण्डकीमा 7 मन्त्रालय बनाउने मन्त्री परिषद बैठकको निर्णय। सरुवा हुँदा बेड बिस्तारा बोक्नुपर्ने बाध्यता 2079 भित्रै अन्त्य गर्ने आइजिपी अर्यालको तर्क। विमान दुर्घटनामा मृत्यु भएका पत्रकार पौडेलको स्मृतिमा 10 लाखको अक्षय कोष निर्माण गरियो। एम्बुलेन्सको ठक्करबाट मोटरसाइकल चालकको ज्यान गयो। सर्वसाधारणलाई सुपर मादी हाइड्रो पावरको आइपिओ खुल्यो। सडकमा 3 फिट हिउँ जमेपछि हिल्सा सडक अवरुद्ध। जब अचानक ट्यु ग्राउन्डमा देखिए सन्दीप लामिछाने। आज साँझबाट वर्षाको अनुमान। सुनको भाउ प्रति तोला 1,05,300 भन्दा बढी। केरलाको एक मन्दिरको सम्पत्ति 2720 करोड भन्दा बढी नगद, 263 किलो सुन सङ्कलन। रोनाल्डोले साउदी क्लबमा डेब्यू गर्दा अल नासर शीर्ष स्थानमा उक्लियो। लस एन्जलस गोलीकाण्डका शङ्कास्पद व्यक्तिको शव भ्यानमा भेटियो, आफैले गोली चलाएको आशंका। दर्शकबिन नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपागाई। आज माघ 9 गते सोमबार विशेष गरी देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। पदाधिकारी बैठकमा शेखरको स्पष्टीकरणको प्रसङ्गबाट। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफूले सरकारलाई विश्वासको मत दिएर गल्ती भयो भन्ने अभिव्यक्ति नदिएको स्पष्टीकरण दिएका छन्। पार्टी सभापति शेरबहादुर देउवा निवास धुम्बाराईमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकमा आफूले भन्दै नभनेको कुरा मिडियामा आएको बताएको प्रवक्ता प्रकाश शरण महतले जानकारी दिएका छन्। सरकारलाई विश्वासको मत दिएर गल्ती गर्यो भन्ने इतर समूहको बैठकले निचोड निकाल्यो नि भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा उनले भने, त्यो तपाईँहरूले मिडियामा निकालेको निचोड रहेछ। यहाँ डाक्टर शेखर कोइरालाले मैले भन्दै नभनेको कुरा सार्वजनिक भयो भनेर भनिराख्नु भएको छ। त्यस्तो कुनै खालको कुरा भएको छैन। उनले राष्ट्रपतिको विषयमा पनि एक ठाउँमा रहेको उल्लेख गर्दै विश्वासको मत सबैले दिएको भए पनि प्रतिपक्ष दल नै रहेको जिकिर गरेका छन्। प्रवक्ता महतले भने, सरकारलाई विश्वासको मत दिएपछि विपक्षी दलको हैसियतले काम गर्छौँ भन्ने कुरामा कुनै दुई मत छैन। त्यो कुरामा हाम्रो आजको बैठकमा कुनै विवाद भएन। यहाँ शेखरजी पनि उपस्थित हुनुहुन्थ्यो। नियोजित रूपमा भरम पैदा गर्ने कोसिस भएको छ, विश्वास नगर्नुहोला, पार्टी एक ठाउँमा भएको छ, उनको तर्क रहेको थियो। जनता समाजवादी पार्टी र एकीकृत समाजवादी पार्टीको एकता प्रक्रियामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आपत्ति जनाएका छन्। जसपाका अध्यक्ष उपेन्द्र यादवसँगको कुराकानीमा ओलीले एकता वार्तामा आपत्ति जनाएको जसपाका एक नेताले जानकारी दिएका छन्। शनिबार एमाले अध्यक्ष केपी शर्मा ओली र जसपाका अध्यक्ष यादव बीच बालकोटमा कुराकानी भएको थियो। त्यस विषयमा हिजो आइतबार यादवले केही नेताहरूलाई जानकारी गराएका थिए। भेटमा एमाले अध्यक्ष ओलीले जसपा आफैले सरकारमा सहभागी हुने वातावरण बिगारेको आरोप लगाएका छन्। माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीसँगको एकता वार्ताकै कारण जसपालाई सरकारमा सहभागी गराउन नसकिएको जवाफ ओलीले यादवलाई दिएका थिए। सरकारमा सहभागी हुने वातावरण हुँदा हुँदै पनि तपाईहरू आफैले बिगार्नु भयो। एकीकृत समाजवादीसँग एकता वार्ताले तपाईहरूलाई सरकारमा लाने वातावरण बिथोलियो ओलीले भने। प्रचण्डले एकीकृत समाजवादीलाई पनि सरकारमा सँगै लिएर जान चाहेको भए पनि ओलीले त्यसमा आपत्ति जनाएपछि प्रचण्ड पछाडि सरेका छन्। नेपाली काङ्ग्रेसले राष्ट्रपतिमा उम्मेदवारी दिने निर्णय गरेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवास धुम्बाराईमा आज बिहान बसेको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले यस्तो निर्णय गरेको हो। नेपाली काङ्ग्रेसको पदाधिकारी बैठकबाट राष्ट्रपतिमा उम्मेदवारी निर्णय भयो। काङ्ग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले भने, उम्मेदवारी दिनु पूर्व हामी सबै दलहरू छलफल गर्नेछौँ, तर उम्मेदवारी भने दिनेछौँ, ती नेताको तर्क रहेको थियो।
उपसभामुख इन्दिरा राणाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट राजीनामा दिएकी छिन्। उनले एक विज्ञप्ति जारी गर्दै आफूले पार्टीको सबै गतिविधिबाट राजीनामा दिएको घोषणा गरेकी हुन्। प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित भएको र आफ्नो भूमिकालाई स्वतन्त्र, निष्पक्ष, मर्यादित र विश्वसनीय बनाउन त्यो पदमा रहुन्जेल आफू आबद्ध पार्टी रासोपाको सम्पूर्ण राजनीतिक र सांगठनिक जिम्मेवारीबाट अलग भएको उनले विज्ञप्तिमा उल्लेख गरेकी छिन्। राणा शनिबार प्रतिनिधि सभाको बैठकमा भएको निर्वाचनबाट उपसभामुखमा निर्वाचित भएकी हुन्। बागमती प्रदेशका हरेक मन्त्रालयमा 2 हप्तादेखि मुख्यमन्त्रीको बोर्ड झुन्डिएको छ। मन्त्रालयको वेबसाइटमा नाम राखिएको छ, तर त्यसभन्दा बाहेक मन्त्रालयका कुनै काम पनि अगाडि बढ्न सकेका छैनन्। मुख्यमन्त्री शालिग्राम जम्मकटेलले प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेत गरी 13वटा मन्त्रालयको जिम्मेवारी एक्लैले सम्हाल्दै आएका छन्। 2 हप्तादेखि मुख्यमन्त्रीले सम्हाल्दै आएका मन्त्रालयमा बोर्ड झुन्डिनु भन्दा बाहेक अरू कुनै काम पनि हुन सकेको छैन। मन्त्रालयको वेबसाइटमा नाम राखिएको छ, तर त्यसभन्दा बाहेक मन्त्रालयका कुनै काम अगाडि बढ्न सकेका छैनन्। गएको पुस 25 गते मुख्यमन्त्रीको जिम्मेवारी सम्हालेपछि पुस 26 गते उनीसहित र अन्य 2 मन्त्रीले शपथ ग्रहण गरेका थिए। 2 जना मन्त्री नियुक्त भए पनि एमालेका बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलियाले मात्र मन्त्रालय तोकेर जिम्मेवारी पाएका छन्। उनले आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी लिएर काम गरिरहेका छन्। तर राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मन्त्रीको जिम्मेवारी लिएका उद्धव थापा अहिलेसम्म बिना विभागीय मन्त्री नै रहेका छन्। उनले कुनै पनि मन्त्रालयको जिम्मेवारी पाएका छैनन्। भौतिक मन्त्रालयको अपेक्षा राखेका थापाले अब कुन मन्त्रालय पाउँछन् भन्ने टुङ्गो 2 दिनभित्र लाग्ने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आउँदो जेठसम्ममा देशभर संगठन विस्तार गर्ने निर्णय गरेको छ। हिजो आइतबार बसेको केन्द्रीय समितिको बैठकले देशभर संगठन विस्तार गर्ने निर्णय गरेको छ। पार्टीको निर्णय अनुसार चैतसम्ममा जिल्ला निर्वाचन समितिहरूको गठन र जेठ मसान्तसम्ममा पालिका र वडा स्तरीय समितिहरू गठन गर्ने रणनीति तय भएको छ। माघ मसान्तभित्र प्रदेश समितिहरूको विस्तारित भेला आयोजना गरी प्रदेश समितिहरूको पुनर्गठन गर्ने मिति र स्थान समेत तोकिएको छ। यस्तै रासोपाले केन्द्रीय निर्वाचन आयोगको सदस्यमा नारायण प्याकुरेल र केन्द्रीय लेखा आयोगको प्रमुखमा अभिषेक घिमिरेलाई नियुक्त गरेको छ। केन्द्रीय अनुशासन तथा आचरण समितिको प्रमुखमा डाक्टर भरतमणि देवकोटा र सदस्यहरूमा रामहरि सुवेदी, रमाकान्त रिजाल र यज्ञमणि नेउपाने रहेका छन्। गण्डकी प्रदेशमा 7 मन्त्रालय बनाउने मन्त्री परिषद बैठकले निर्णय गरेको छ। आइतबार सत्ता साझेदार दलको बैठकले गण्डकी प्रदेशमा 7 मन्त्रालय बनाउने अनौपचारिक सहमति भएको थियो। आज सोमबार बसेको मन्त्री परिषदको बैठकले गण्डकीमा 12बाट घटाएर 7 मन्त्रालय बनाउने निर्णय गरेको सरकारकी प्रवक्ता समेत रहेकी बिना विभागीय मन्त्री सीता सुन्दासले जानकारी दिएकी हुन्। आइतबार र सोमबार बिहान सत्ता साझेदारको बैठक बस्यो। बैठक लगत्तै बसेको मन्त्री परिषदको बैठकले मन्त्रालयको संख्या 7 बनाउने निर्णय गरेको छ। सरकारकी प्रवक्ता समेत रहेकी मन्त्री सुन्दासले जानकारी दिएकी हुन्। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले सरुवा हुँदा बेड बिस्तारा बोकेर जानुपर्ने बाध्यता यसै वर्ष अन्त्य गर्ने बताएका छन्। सशस्त्र प्रहरी बलको 22औं स्थापना दिवसको अवसरमा हलचोकमा आयोजित समारोहमा आइजिपी अर्यालले भने, सरुवा भएर जाँदा बेड बिस्तारा बोकेर जाने बाध्यात्मक व्यवस्था हटाउने कार्य 2079 भित्रै सम्पन्न गरिनेछ। भौतिक सुविधा न्यून हुँदा सशस्त्र प्रहरीको तल्लो तहका कर्मचारी एक ठाउँबाट अर्को ठाउँमा सरुवा हुँदा बेड बिस्तारा लिएर जान बाध्य रहेका छन्। फिल्डमा समस्या र प्रतिकूलता रहेको मलाई थाहा छ, आइजिपी अर्यालले भने। त्यसका बावजुद प्रत्येक कमान्डरले नैतिकवान भएर असल आचरण प्रदर्शन गर्नुपर्ने पनि उनको तर्क रहेको थियो। काठमाडौँदेखि पोखरा आउने क्रममा माघ 1 गते भएको यति एयरलाइन्सको विमान दुर्घटनामा मृत्यु भएका पत्रकार त्रिभुवन पौडेलको स्मृतिमा नेपाल पत्रकार महासंघ गण्डकीले अक्षय कोष निर्माण गर्ने भएको छ। पौडेल नेपाल पत्रकार महासंघ गण्डकीका संस्थापक अध्यक्ष समेत हुन्। सोमबार कार्यवाहक अध्यक्ष सोनी शर्माको अध्यक्षतामा बसेको बैठकले आफ्ना संस्थापक अध्यक्ष स्वर्गीय पौडेलको स्मृतिमा अक्षय कोष स्थापना गर्ने निर्णय गरेको पत्रकार महासंघ गण्डकीका महासचिव गोविन्द सुवेदीले जानकारी दिएका छन्। महासचिव पौडेलका अनुसार 10 लाख रुपियाँको अक्षय कोष स्थापना गर्ने र हरेक वर्ष स्वर्गीय पौडेलको स्मृतिमा संस्थापक अध्यक्ष त्रिभुवन पौडेल स्मृति पत्रकारिता पुरस्कार प्रदान गरिने भएको छ। महासंघ गण्डकीले 5 लाख रुपियाँ तत्काल कोषमा राख्ने र बाँकी 5 लाख रुपियाँ प्रदेश अन्तर्गतका जिल्ला शाखा र शुभचिन्तकहरूसँग समन्वय गरेर जुटाउने महासंघले जानकारी दिएको छ।
दाङमा एम्बुलेन्सको ठक्करबाट मोटरसाइकल चालकको ज्यान गएको छ। घोराई उपमहानगरपालिका 13 दारे बोर्डचोकमा गैराती एम्बुलेन्सको ठक्करबाट मोटरसाइकल चालकको ज्यान गएको हो। मृत्यु हुनेमा घोराई उपमहानगरपालिका 10 नारायणपुरका 45 वर्षीय पूर्ण पुन मगर रहेको प्रहरीले जानकारी दिएको छ। एम्बुलेन्सको ठक्करबाट गम्भीर घाइते भएका पुनलाई राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट थप उपचारका लागि भैरवा पुर्याउन साथ चिकित्सकले मृत घोषणा गरेका थिए। रोल्पाबाट घोराई आउँदै गरेको रा 1 झ 197 नम्बरको एम्बुलेन्सले विपरीत दिशाबाट जाँदै गरेको मोटरसाइकललाई गैराती 9 बजे ठक्कर दिएको थियो। एम्बुलेन्स सहित चालकलाई दाङ प्रहरीले नियन्त्रणमा लिएको छ। नेपाल क्रिकेट संघ क्यानको निलम्बनमा रहेका क्रिकेटर सन्दीप लामिछाने गत साता टियुको क्रिकेट ग्राउन्डमा देखिए। उनले त्यहाँ बलिङ र ब्याटिङ गरेका तस्बिरहरू सामाजिक सञ्जालमा आए। जबरजस्ती करणीको आरोपमा पक्राउ परेका सन्दीप केही दिन अगाडि मात्रै पाटन उच्च अदालतको आदेशमा 20 लाख धरौटीमा रिहा भएका थिए। तर क्यानले उनीमाथि लगाएको निलम्बन फुकुवा गरेको छैन। उनको निलम्बन फुकुवा गरी राष्ट्रिय टिममा फर्काउने बारे क्यानको अझै पनि कुनै निर्णय आएको छैन। सन्दीप चाहिँ अदालतले आफूलाई क्रिकेट खेल्न नरोकेको भन्दै तत्काल पुनरागमन गर्न पाउनुपर्ने पक्षमा रहेका छन्। यता क्यानले आगामी महिना आइसिसी विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजका लागि बन्द प्रशिक्षणको तयारी गरिरहँदा सन्दीप मैदानमा देखिएका थिए। त्यसैले क्रिकेट प्रेमीहरूबीच उनी पनि बन्द प्रशिक्षणमा समावेश हुने अनुमति तीव्र बनेको छ। यद्यपि त्यसको भोलिपल्टबाट सन्दीप फेरि मैदानमा आएका छैनन्। उसो भए एक दिनका लागि मात्रै सन्दीपले किन अभ्यास गर्नु पर्यो त भन्ने लगायतका सामाजिक सञ्जालमा अहिले टीका टिप्पणीहरू भइरहेका छन्। सुपर मार्दी हाइड्रोपावर लिमिटेडले 9 माघ आजदेखि धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ बिक्री खुल्ला गरेको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगार गरिरहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरेको थियो। कम्पनीले अहिले सर्वसाधारणका लागि आइपिओ निष्कासन गरेको हो। कम्पनीले जारी पुँजी 2 अर्ब 10 करोड रुपियाँको 15%ले हुन आउने 31 करोड 50 लाख रुपियाँ बराबरको 31,50,000 कित्ता आइपिओ निष्कासनका लागि नेपाल धितोपत्र बोर्डसँग अनुमति पाएको थियो। जसमध्ये जारी पुँजीको 5%ले हुने 10 करोड 50 लाख रुपियाँ बराबरको 10,50,000 कित्ता सेयर आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि जारी गरिसकिएको छ। यस्तै सर्वसाधारणलाई छुट्याइएको जारी पुँजीको 10%ले हुन आउने 21 करोड रुपियाँ बराबरको 21 लाख कित्ताको 10%ले हुने 2,10,000 कित्ता वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको छ। लामो समयको हिमपातपछि चीनसँगको सीमावर्ती क्षेत्रको हुम्लाको सिमकोट हिल्सा सडक अन्तर्गतको यारी हिल्सा सडक बन्द भएको छ। सडकमा 3 फिट भन्दा बढी हिउँ जमेपछि उक्त खण्डको सडक बन्द भएको हो। प्रमुख जिल्ला अधिकारी सीता परियारले 2 दिन लगातारको हिमपातपछि उत्तरी सीमा क्षेत्र यारीदेखि हिल्सासम्मको सडक यातायात बन्द भएको जानकारी दिएका हुन्। गत असोज कार्तिकमा परेको हिउँ सडकमा जम्दा त्यसयता सो क्षेत्रमा सडक बन्द हुँदै आएको थियो। उक्त सडकमा जमेको हिउँ गत पुस 17 र 18 गते नामखा गाउँपालिकाले डोजर लगाएर पन्छाएपछि 3.5 महिनापछि सडक नियमित भएको थियो। उनले 2 हप्ताभन्दा बढी समय सञ्चालन भएको यारी हिल्सा क्षेत्रको सडक यातायात सेवा पुनः बन्द भएको जानकारी दिएका छन्। आज साँझबाट देशका केही क्षेत्रमा हल्का वर्षाको सम्भावना रहेको छ। उल्लेख्य मौसम प्रणाली नरहे पनि आज साँझबाट देशको सुदूरपश्चिम हुँदै पश्चिमी न्यून चापिय प्रणाली नेपाल प्रवेश गर्ने मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार आज सोमबार राति सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका साथै लुम्बिनी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। भोलि मंगलबार पनि सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका थोरै भूभागमा हल्का वर्षाको सम्भावना रहेको छ। केही स्थानहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको छ। आज सोमबार नेपाली बजारमा सुन चाँदीको मूल्य बढेको छ। आइतबार प्रति तोला 200 रुपियाँ घटेको सुनको मूल्य आज प्रति तोला 300 रुपियाँ बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 1,05,300 रुपियाँ र तेजाबी सुन प्रति तोला 1,04,800 रुपियाँमा कारोबार भइरहेको छ। आइतबार छापावाला सुन प्रति तोला 1,04,500 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी सोमबार चाँदीको मूल्य पनि बढेको छ। आज चाँदी प्रति तोला 1380 रुपियाँमा कारोबार भइरहेको छ। आइतबार चाँदी प्रति तोला 1375 रुपियाँमा कारोबार भएको थियो। आइतबारको तुलनामा चाँदी आज तोलामा 5 रुपियाँले बढेको हो।
भारतको केरला जिल्लाको प्रसिद्ध गुरुवायुर श्रीकृष्ण मन्दिरले आफ्नो बैंक खातामा 1700 करोड भन्दा बढी भारतीय रुपियाँ अर्थात् 2720 करोड भन्दा बढी नेपाली रुपियाँ र 263 किलो भन्दा बढी सुन रहेको बताएको छ। समाचार एजेन्सी पीटीआईका अनुसार मन्दिर प्रशासनले आरटीआईको जवाफमा उक्त जानकारी दिएको हो। मन्दिरमा मूल्यवान ढुङ्गा, सिक्का र करिब 20,000 सुनको लकेट सहित 263.637 किलो सुन रहेको मन्दिरका अधिकारीहरूले जानकारी दिएका छन्। यसअघि मन्दिर व्यवस्थापनले सुरक्षाको कारण देखाउँदै मन्दिरको सम्पत्ति विवरण दिन अस्वीकार गर्दै आएको थियो। पोर्चुगिज फरवार्ड क्रिस्टियानो रोनाल्डोले साउदी क्लब अल नासरसँग डेब्यू गरेका छन्। आइतबार राति एतिफाक विरुद्धको खेलबाट रोनाल्डोले डेब्यू गरेका हुन्। रोनाल्डोको कप्तानीमा घरेलु मैदान एमर्सुल पार्कमा भएको खेलमा अल नासरले एतिफाकमाथि 1-0 को कठिन जित निकाल्यो। अल नासरका लागि ब्राजिलियन खेलाडीले निर्णायक गोल गरे। उनले खेलको 31औं मिनेटमा गोल गरेका थिए। यो जितसँगै अल नासरको 14 खेलबाट 33 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ। पराजित इतिफाक 16 अङ्क जोडेर 10औं स्थानमा रहेको छ। यस्तै दोस्रो स्थानमा रहेको अल इतिहादको 14 खेलमा 31 अङ्क रहेको छ। रोनाल्डो क्लबमा भित्रिएको लामो प्रतीक्षापछि डेब्यू गरेका हुन्। म्यान्चेस्टर युनाइटेडमा रहँदा लागेको दुई खेलको प्रतिबन्धका कारण उनले पछिल्लो खेल गुमाएका थिए। जनवरी पहिलो सातामा क्लबमा अनुबन्धित भए पनि उनले नयाँ क्लबबाट खेलेका थिएनन्। यसै साता रोनाल्डोले मैत्रीपूर्ण खेल मार्फत साउदी अरबमा आफ्नो आगमन भने शानदार ढङ्गले देखाएका थिए। फ्रान्सेली च्याम्पियन पेरिस सेन्ट जर्मेन PSG विरुद्ध रियाद सिजन टोलीको कप्तानी गर्दै रोनाल्डोले म्यान अफ the match प्रदर्शन गरे। पीएसजीले खेलमा 5-4 को जित दर्ता गरे पनि रोनाल्डोले पहिलो हाफमै 2 गोल गरेका थिए। लस एन्जलस सामूहिक गोलीकाण्डका शंकास्पद व्यक्तिले आफैलाई गोली हानेका छन्। पुलिसले घेरा हालेपछि उनले आफ्नै भ्यानमा गोली हानेको प्रहरीले जानकारी दिएको छ। शनिबार राति अमेरिकाको लस एन्जल्सको बलरुम डान्स क्लबमा गोली चलेको थियो। यस गोलीकाण्डमा हालसम्म 10 जनाको मृत्यु भइसकेको छ भने 10 जना भन्दा बढी घाइते भएका छन्। त्यसयता प्रहरीले घटनामा संलग्नको खोजी गरिरहेको छ। प्रहरीले शंकास्पदलाई घेराबन्दी गरेको थियो। त्यसपछि उनले प्रहरीबाट बच्न भ्यानमा आफैलाई गोली हानेका थिए। प्रहरीले भ्यानमा म्यागजिन लोड गरिएको अर्धस्वचालित पिस्तोल पनि फेला पारेको छ। उक्त हतियार प्रहरीले लस गोलीकाण्डमा प्रयोग भएको आशंका पनि गरेको छ। यद्यपि यसबारे प्रहरीले भने कुनै पुष्टि गर्न सकेको छैन। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।